के तपाईँको स्कुलले यो पढायो? तपाईँले वर्षौँ काम गर्नुभयो, पैसा कमाउनुभयो, खर्च गर्नुभयो, तर कहिल्यै बुझ्नु भएन कि यो पैसा वास्तवमा कसरी काम गर्छ। नेपालमा धेरैले कमाउँछन्, तर थोरैले मात्र बचत गर्ने गर्छन्। त्यसैले आवश्यक हुन्छ बित्तीयसाक्षरता। स्कुलले पढाएन होला, तर जीवनले सिकाउँछ। बित्तीयसाक्षरता भनेको पैसा बुझ्ने र चलाउने कला हो। पैसा कमाउनु मात्र होइन, खर्च कहाँ गर्ने, कहाँ बचत गर्ने, कहाँ लगानी गर्ने र ऋण कसरी लिने भनेर बुझ्नुपर्छ। नेपालमा धेरै मान्छे तलब आएपछि महिना नसकिँदै खर्च सकिन्छ, तर जसले पैसा चलाउन जान्दछ उनीहरूले कम पैसामा पनि जीवन राम्रो चलाउन सक्छन्। आउनुहोस् बुझौँ बजेट भनेको के हो र कसरी बनाउने। बजेट भनेको तपाईँको पैसाको नक्सा हो। नेपालमा धेरैजसोले बजेट लेख्दैन, त्यसैले महिना सकिँदा थाहा हुन्न कि पैसा कहाँ गयो। बजेट बनाउन 50-30-20 को नियम प्रयोग गर्नुहोस्। 50% आवश्यक खर्च, जस्तै घर भाडा, खाना, बत्ती पानी, बालबच्चाको स्कुलको फी। 30% इच्छाको लागि मोबाइल, लुगा, घुमघाम। 20% बचत गर्ने वा ऋण तिर्ने। उदाहरणको लागि यदि तपाईँको आम्दानी मासिक 30,000 रुपियाँ छ भने 15,000 आवश्यक खर्चमा खर्च गर्नुहोस्, 9,000 इच्छाको खर्चहरूमा खर्च गर्नुहोस् र 6,000 बचत गर्नुहोस्। आउनुहोस् थोरै डिस्कस गरौँ ऋण तथा क्रेडिट कार्डको बारेमा। नेपालमा ऋण लिने चलन धेरै छ, ब्याङ्कबाट, सहकारीबाट, माइक्रो फाइनेन्सबाट। तर सबै ऋण राम्रो हुँदैन। कुनै नयाँ घर किन्नका लागि, जग्गा किन्नको लागि, पढाइको लागि अथवा नयाँ व्यापार सुरु गर्नका लागि लिने ऋणलाई चाहिँ राम्रो ऋणमा लिने गरिएको छ। र कुनै मोबाइल किन्न, कुनै बाइक किन्न वा घुमघामको लागि चाहिँ प्रयोग गर्न क्रेडिट कार्ड प्रयोग गर्ने जस्ता ऋणलाई चाहिँ खराब ऋणमा लिन सकिन्छ। क्रेडिट स्कोर नेपालमा पनि महत्त्वपूर्ण हुँदै गइरहेको छ, खास गरी लोन लिन जाँदा। समयमै किस्ता तिर्नुहोस्, कहिल्यै बढी ऋण नलिनुहोस्। बचत गर्ने बानी बसालौँ। बचत त पछि गरौँला भन्ने सोचले ठुलो घाटा हुन सक्छ। पहिले बचत गर्नुहोस्, बाँकी खर्च गर्नुहोस्। आपतकालीन कोष, जस्तै अस्पताल, अप्रत्याशित खर्चहरूको लागि, सपनाको कोष, घुमघाम, बाइक, घरको लागि, दीर्घकालीन कोष, बुढेसकाल अथवा बच्चा बच्चीको पढाइको लागि जस्ता कोषहरू चाहिँ को निर्माण गर्नुहोस्। नेपालमा अहिले डिजिटल ब्याङ्किङ छ र ब्याङ्कमा चाहिँ विभिन्न खाताहरू प्रयोग गरेर चाहिँ बचत गर्न सकिन्छ। लगानी, इन्भेस्टमेन्ट। बचत मात्र गरेर हुँदैन, लगानी पनि गर्न सिक्नुपर्छ। नेपालमा लगानीका थुप्रै विकल्पहरू छन्। सेयर बजार, म्युचुअल फन्ड, जग्गा जमिन। सानो एमाउन्टबाट सुरु गर्न सकिन्छ, जस्तै 100 रुपियाँ, 1000 रुपियाँ, 2000, 5000, जति सकिन्छ त्यतिबाट सुरु गर्न सकिन्छ। धेरै नेपालीले जग्गा किन्ने सपना देख्छन्, तर सेयर वा म्युचुअल फन्ड जस्तो सस्तो र सजिलो बाटो हो। कम्पाउन्ड इन्ट्रेस्टको शक्ति सम्झनुहोस्, समयसँगै पैसा बढ्छ। आउनुहोस् अब जानौँ सामान्य गल्तीहरू। नेपालमा हामी धेरैले यी गल्तीहरू चाहिँ गर्ने गरेको पाइन्छ। आफ्नो आम्दानीभन्दा बढी खर्च गर्नु, बिना आवश्यक ऋण लिनु, बजेट लेख्ने बानी नहुनु र बुढेसकालको लागि योजना नै नबनाउनु। यी गल्तीहरू सुधार्न आजैबाट सानो कदम चाल्नुहोस्। आउनुहोस् छोटकरीमा बुझौँ बित्तीयसाक्षरता कसरी बढाउने। आजकल युट्युब, फेसबुक, टिकटक जस्तो प्लेटफर्ममा धेरै जानकारीहरू उपलब्ध छन्। नेपालमै यस्ता पुस्तकहरू छन् जस्तै रिच ड्याड पुअर ड्याडको नेपाली अनुवाद, धन बढाउने उपायहरू, तिनीहरू चाहिँ पढ्ने बानी बसाल्नु। कसैसँग सोध्न लाज नमानेर सिक्नुहोस्। परिवारमा पनि यस्तो कुरा खुलस्त गर्नुहोस्। स्कुलले सिकाएन होला, तर जीवनले सिकाउँछ। पैसा चलाउन जान्नुहोस्, बजेट बनाउनुहोस्, ऋण राम्रोसँग व्यवस्थापन गर्नुहोस्, बचत गर्न नछोड्नुहोस्, लगानी गर्न सिक्नुहोस्। बित्तीयसाक्षरता भनेको वित्तीय स्वतन्त्रता हो। र सम्झनुहोस्, पैसालाई मात्र पछ्याउने होइन, पैसालाई आफैले काम गराउनुहोस्। भिडियो राम्रो लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।